नमस्कार, यतिखेर हामी शङ्खादेवी फ्रेस हाउसमा आइपुगेका छौँ। यो बजारभन्दा अलिकति भित्र रहेको गाउँमा यो लेभलको चाहिँ हामीले पहिलोचोटि देख्यौँ हिँड्ने क्रममा र आज हामी यहाँका सञ्चालिकासँग केही कुराहरू गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद। म चाहिँ शङ्खादेवी फ्रेस हाउसकी सञ्चालिका रोजिना पोखरेल र शिव बच्चन अनलाइन टिभीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो बोल्ने मौका दिनुभएकोमा।
हजुरलाई यो फ्रेस हाउस चाहिँ यति भित्र यो लेभलको यो धेरै लगानी पनि देख्यौँ हामीले, सफा सुग्घर पनि देख्यौँ होइन। अब यो बाटो त धुलै धुलो छ, तैपनि बाटोको छेउमा रहेको यति सफा फ्रेस हाउस खोल्ने सोच चाहिँ कहाँबाट आयो?
अब फ्रेस हाउस विशेष गरी यो खाद्यान्नमा पर्छ होइन। खाद्यान्न भनेको अब सफा सुग्घर अलि हाइजेनिक नभइकन मान्छेलाई अब हत्तपत्त यहाँबाट लिउँ सामान लिउँ जस्तो पनि लाग्दैन होइन। त्यही भएर मान्छेको अब हाइजिनको सोचको अनुसारले चाहिँ हामीले उहाँहरूलाई चाहिँ सफा सुग्घर देख्दाखेरि पनि राम्रै होला भन्ने हुन्छ भन्ने विचारले चाहिँ उहाँहरू आउनुहुन्छ। उहाँहरूकै उसको लागि चाहिँ हामीले यहाँ यसरी सफा सुग्घरको लागि चाहिँ खास यसरी गरेका हौँ।
तपाईँलाई लाग्दैन यति भित्र गाउँमा यो लेभलको लगानी गरेर काम गर्दाखेरि त्यस्तो धेरै फाइदा हुन्छ जस्तो सोच्नुहुन्छ?
त्यस्तो फाइदा भन्दा नि हाइजेनिक भएपछि यसै पनि मान्छेलाई अलिकति आफूलाई चाहिँ यो ठाउँमा चाहिँ राम्रो हुन्छ भने अहिले मान्छेहरूले पैसा भन्दा नि बढी आफ्नो स्वास्थ्य, हामी चाहिँ स्वास्थ्यलाई चाहिँ स्वास्थ्य नभइकन केही हुँदैन भनेर हामीले चाहिँ मानिसहरूको स्वास्थ्यको लागि चाहिँ हेरविचार गरेर लगानी गरेर उ गरेका हौँ। अब फाइदा भन्दा नि हामीले फाइदा त अब व्यापारमा फाइदा नहेऱ्यो भने कसैले गरिँदैन होइन। र फाइदा भन्दा नि मान्छेहरूलाई चाहिँ हाइजिन चाहिँ बढी होस् भनेर हामीले यो प्रकारको लगानी गरेर उहाँहरूलाई चाहिँ हाइजिनिककै लागि गरेका हौँ खास।
अब हजुरहरूको खसी बोका यो कुखुराहरू धेरै थरीका मासुहरू यहाँ पाइन्छ होइन, यो चाहिँ कहाँबाट आउँछ तपाईँहरूको लागि, कुन ठाउँबाट आउँछ अथवा?
अहिले चाहिँ अब यो फ्रेस हाउस सँगसँगै हामीले चाहिँ आफ्नै फर्म पनि सञ्चालन गरिसकेका छौँ होइन। अब लोकल टर्की अनि त्यसपछि ब्रोइलरहरू हाम्रो आफ्नै फर्मबाट उत्पादन भइरहेछ अहिले चाहिँ। अनि अब खसी चाहिँ अब अहिले हामीले गरिसकेका छैनौँ, तर आगामी दिनहरूमा खसीमा पनि हामी आफ्नै उत्पादन गर्छौँ भन्नेतिर लागिरहेछौँ।
भनेपछि मानिसलाई अझै तपाईँहरूप्रति विश्वास हुने भयो तपाईँहरूकै फर्म भएपछि।
त्यही भएर अब हाम्रै फर्म आफ्नै उसबाट अब सफा सुग्घर अनि त्यसपछि प्लस हाइजेनिकको उसबाट चाहिँ हाम्रै आफ्नै फर्मबाट उत्पादन हुनुभएकोले अहिले अब मानिसहरूको अलि लगाव पनि हामीले बढी देखेका छौँ हाम्रोतिर। त्यही भएर हामी चाहिँ अब खसी पनि आफ्नै उत्पादनतिर जाने विचारमा छौँ।
देशमा व्यवसायमा धेरै असर परेको देखिन्छ, सुनिन्छ पनि होइन, र धेरैले बन्द गरिसकेको अवस्था पनि छ र कति बन्द गर्ने सिलसिलामा अगाडि बढिरहेको हामीले सुन्न सक्छौँ। तपाईँहरूको चाहिँ के छ, चलिरहन्छ अथवा चलिरहेछ?
अब सुरु सुरुमा गर्दाखेरि त हाम्रो निकै राम्रो नै थियो होइन, तर अहिले त अब अवस्था सबैतिरको अब बिजनेसमा अलिकति डाउन नै छ सबैतिर होइन। अब त्यो पहिलाको जस्तो स्थितिमा चाहिँ अलि भइरहेको छैन भनौँ हाम्रो पनि अहिले चाहिँ। तर पनि हामी अब आफ्नो कस्टमरहरूलाई चाहिँ दिनुपर्ने सेवा चाहिँ पुरा दिइरहेछौँ होइन। फाइदा चाहिँ अब अहिले पहिलाको रेसियोमा अलिक कमै देखिरहेछ, तर अब यस्तै नहोला, हामी अब आगामी दिनमा फेरि त्यही रेसियोमा पुग्न पनि सक्छौँ। त्यो हरेस चाहिँ खानु भएन, त्यही भएर हामी गरि नै रहेछौँ।
हजुरहरूको फ्रेस हाउस चल्नुमा र चलिरहनुमा हजुरहरूको अरू फ्रेस हाउसभन्दा फरक के छ जसले कस्टमरलाई खुसी बनाउन सकेको छ?
फरक भन्नाले त्यही अब हाइजिन र स्वास्थ्य त हाम्रो भइ नै हाल्यो होइन। त्योभन्दा बाहेक अब हामीले चाहिँ हाम्रोमा लाइभ अब आफ्नै फर्म भएको हुनाले चाहिँ हाम्रोमा लाइभ कुखुराहरू अनि त्यसपछि टर्कीहरू यताउता हामीले लाइभ राखिरहेछौँ होइन। त्यसमा चाहिँ अब मानिसहरूले आफैहरूले छानेर आएर अब उहाँहरूकै अगाडि हामीले चाहिँ बनाएर दिने गरेका छौँ, त्यो एउटा भयो। अब अर्को भनेको हाम्रो अब हामीले अनलाइन डेलिभरीहरू पनि हाम्रो फेसबुक पेज मार्फत कतिको क्वेरी आइरहेको हुन्छ होइन, त्यो अनुसार हामीले अनलाइन डेलिभरीहरू पनि अगाडि बढाइरहेछौँ। विगतमा पनि हामीले बाँसबारीसम्म बुढानीलकण्ठसम्म पनि हामीले अनलाइन डेलिभरीहरू दिएका थियौँ। अनि त्यो अनुसारले अझ पनि अनलाइन क्वेरीमा हामी फ्री होम डेलिभरीहरू यताउता चाहिँ हामी अझ पनि गरिरहेछौँ। त्यही भएर पनि
ए, मासु पनि डेलिभरी हुन्छ घरमै?
हजुर
नयाँ कुरो सुन्न पाइयो।
हाम्रो चाहिँ डेलिभरी भइरहेछ अहिले चाहिँ अब अलिक कमै भइरहेछ, तर पहिला चाहिँ विगतमा अलिक भइरहिरहेको थियो। अब आउने दिनमा पनि अब कसैको क्वेरी आउँछ हामीलाई चाहियो भन्नुहुन्छ भने हामी त्यसमा पनि अगाडि बढ्ने।
जे होस् मानिसलाई आएर यहाँ चाहिँ लाइन बसेर मेरो पालो कतिखेर आउँछ भनेर मासु किनिरहनु परेन, एक फोनमा घरमा मासु आइपुग्यो है।
हजुर
हुन्छ, तपाईँको समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँ शिवबचन अनलाइन टिभी हेरेर बसिरहनु भएको दर्शकका लागि के भन्न चाहनुहुन्छ?
अब अवसरको खोजीमा हुनु विदेश जानु मात्रै ऊ होइन, समाधान होइन। अवसर नेपालमै पनि छ, गर्न सकिन्छ। आफूले अब सोच गर्नु पर्यो, हरेस खानु भएन, आफू कन्फिडेन्ट भएर अगाडि बढ्नु पर्यो। जेमा पनि गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यही भएर आफूले गर्नुपर्ने काम चाहिँ नितान्त गरिरहनु, हरेस नखानु, त्यही भन्न चाहन्छु।
अन्तिममा मैले सोध्न छुटाएका अथवा तपाईँलाई केही भन्न मन लागेको केही कुराहरू छ?
त्यस्तो छैन, तर अब अहिले स्वास्थ्यवर्धक खानेकुरामा चाहिँ मान्छेहरू बढी उठ्ने भएर अब आफूले जुनै पनि उ गर्दाखेरि चाहिँ स्वास्थ्यलाई ध्यान राखेर गर्नु होला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
Thank you.
देखाउनु हो नि त।
पुरा बिहान बिहान।